कुनै पनि व्यक्ति तामा तुलसी समाएर वा दुबो समाएर हामी सनातन हिन्दू राष्ट्रको पक्षमा योगदान गर्नेछौँ भनेर सार्वजनिक रूपमा भन्दैन भने त्यस्ता मान्छेलाई भोट हाल्नु भनेको राष्ट्रघातै हो।
नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र होस्, भोलि पनि हिन्दू राष्ट्र होस्।
गर्नै पर्ने कुरो र ठ्याक्कै यही बेलामा गरेको एउटा उत्कृष्ट कुरो मैले के भेट्टाएँ भने सबै थोक गर्नु, धर्मछाडालाई भोट नहाल्नु।
नेपाल भनेको जगत ज्येष्ठ हिमालय, सारा दुनियाँ सुतेको बेलामा पाउरोटी कसरी बन्छ, पाउरोटीमा ब्रेड कसरी लगाइन्छ, पोलेर खाने कि ताछेर खाने कि काटेर खाने कि कुटेर खाने कि भन्ने कुरा थाहा नपाएको बेलामा हाम्रा ऋषिहरूले वेद दिए, हामीलाई बुद्ध दिए, हामीलाई मुन्धुम दिए, हामीलाई आगमबाणी दिए, हामीलाई गोरखबाणी दिए, यस्ता यस्ता शास्त्र दिए।
धार्मिक संस्थालाई चाहिँ पूजापाठ मात्र वकालत गर्ने, कर्मकाण्ड मात्र वकालत गर्ने भन्ने जुन भ्रम छ त्यसलाई विश्वहिन्दु महासंघले झन् बढी चिर्नुपर्छ। धर्मका चारवटा नीति छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। यो चारै नीतिलाई निर्देशन गर्न सक्ने महासंघ हामीले खोज्या हो।
हिन्दू राष्ट्र नेपालले किन चाहिन्छ? हाम्रो राष्ट्रियता बचाउनको लागि, हाम्रो झन्डा बचाउनको लागि, हाम्रो जाति समुदाय सम्प्रदाय बीचको सद्भाव बचाउनको लागि, हाम्रो शनिबारको बिदा बचाउनको लागि, हाम्रो त्रिकोणाकार झन्डा बचाउनको लागि, हाम्रो गाई र माई बचाउनको लागि, हाम्रो शालग्राम बचाउनको लागि, हाम्रो पशुपतिनाथ बचाउनको लागि, हाम्रा पुर्खाहरूको हजारौं हजार वर्ष पुराना हाम्रा परम्परा, सम्पदा, संस्कृति र संस्कार बचाउनको लागि हिन्दू राष्ट्र नेपाल चाहिन्छ।
व्यासमा आसीन सम्पूर्ण गुरुहरूलाई मेरो तर्फबाट नमन। र आजको कार्यक्रम चाहिँ घोषणापत्रलाई सार्वजनिक कार्यक्रम भएको हुनाले हजुर हामी एउटै अभियानमा एउटै सङ्गठनमा काम गरिरहेको हुनाले एकले अर्कालाई सुनाउनु पर्ने पढाउनु पर्ने कुरा केही छैन। घोषणापत्रमा म अब मिटिङमा उपस्थित हुन नपाएको हुनाले घोषणापत्र मैले यहीँ बस्दा बस्दै पढेर भ्याइसकेँ। विश्वहिन्दु महासंघले ट्र्याक लिएको छ है भनेर भन्न मिल्ने घोषणापत्र आएछ। स्वतन्त्र मान्छेले विश्वहिन्दु महासंघ चाहिँ अब बाटोमा लाग्यो है, बाटो सोझ्यायो त्यसले। कलङ्कीलाई अलिअलि आरोप लाउँथ्यो भने पनि अब त्यो आरोप सारोप छोड, किनभने कलङ्कीले चाहिँ बाटो सोझ्यायो भन्ने खालको घोषणापत्र आएछ। त्यहाँ आएको सबैभन्दा खतरनाक कुरो, राम्रो कुरो, गजबको कुरो, ऐतिहासिक कुरो, गर्नै पर्ने कुरो र ठ्याक्कै यही बेलामा गरेको एउटा उत्कृष्ट कुरो मैले के भेट्टाएँ भने सबै थोक गर्नु, धर्मछाडालाई भोट नहाल्नु। त्यो सन्देश चाहिँ यो विश्वहिन्दु महासंघले दिएछ। कुनै पनि व्यक्ति, जसरी अहिले विभिन्न अभियानहरू चलेका छन्, कुनै पनि व्यक्ति तामा तुलसी समाएर वा दुबो समाएर हामी सनातन हिन्दू राष्ट्रको पक्षमा योगदान गर्नेछौँ भनेर सार्वजनिक रूपमा भन्दैन भने त्यस्ता मान्छेलाई भोट हाल्नु भनेको राष्ट्रघातै हो, राष्ट्रविरोधी, राष्ट्रधर्म विरोधी कामै हो। त्यो हामी नेपाली जनताले पटक पटक गर्दै आएका छौँ, धेरैचोटि गर्दै आएका छौँ। त्यो कुरालाई टड्काडो रूपमा नेपालका भएका सङ्घ संस्थामध्ये सबैभन्दा पहिला, योभन्दा अगाडि कसैले निर्णय गरेको छ जस्तो लाग्दैन यो संस्थागत सङ्गठनहरूले, यो महासङ्घले गरेको हुनाले म यहाँको पदाधिकारी, केन्द्रीय सदस्य, सम्पूर्ण सङ्गठनलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। कमसेकम राष्ट्र धर्ममा तपाईँहरू खरो उत्रिनुभयो। अब बाँकी रह्यो गौसेवाका कुरा, जडीबुटीका कुरा, अरू अरू कुरामा हाम्रो ऋषिकेश प्रभुले जुन अहिले युथहरूलाई एक किसिमको नेतृत्व गरिरहनु भएको छ, उहाँका धेरै कुराहरू समेटिएको देखेँ। अलिअलि उहाँ हाबी पनि हुनुभयो होला, कहाँ हुनुहुन्छ अहिले, उहाँका धेरै कुराहरू समेटिएको देखेँ। युवा पुस्तालाई त्यो कुराले छुन्छ। रोजीरोटीको कुरा धार्मिक संस्थाले गर्नुपर्छ। धार्मिक संस्थालाई चाहिँ पूजापाठ मात्र वकालत गर्ने, कर्मकाण्ड मात्र वकालत गर्ने भन्ने जुन भ्रम छ त्यसलाई विश्वहिन्दु महासंघले झन् बढी चिर्नुपर्छ। धर्मका चारवटा नीति छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। यो चारै नीतिलाई निर्देशन गर्न सक्ने महासंघ हामीले खोज्या हो र विश्वहिन्दु महासंघकै नाम चाहिँ शक्ति केन्द्र बनोस् नेपालको भन्ने हामी धेरै पहिलेदेखि योगदान गर्न खोजिरहेछौँ, कोसिस गरिरहेछौँ। विभिन्न कारणले बनेको छैन, तर बिस्तारै बिस्तारै ध्रुवीकरण हुँदै गएर त्यो बन्ने दिशामा गएको हुनाले र वैचारिक रूपमा पनि अब त्यति धेरै खाडल छैन हिन्दूहरूको बिचमा। सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुरामा हामी एकमतमा छौँ र केही कदम कदाचित जस्तो कसैलाई मेरो अनुहार मन पर्दैन, कसैलाई सभापतिज्यूको अनुहार मन नपर्ला, कसैलाई कसैको अनुहार मन नपर्ला, कसैलाई आफै अध्यक्ष हुनुपर्ला, कसैलाई यही सङ्घ संस्थाबाट घर चलाइरह होला, श्रीमती पाइल्ला होलान्, मिलेपछि चाहिँ त्यो इन्कम सिन्कम रोकिन्छ, धार्मिक संस्था एकता गर्दाखेरि आफ्नो रोजीरोटी नै रोकिन्छ भनेर नमिलेका होलान्। ती सबैलाई समेट्नको लागि चिन्तामणि गुरुले जोखिम उठाउनु भएको छ। विश्व ओमकार एकता महाअभियान भनेर सुरु भएको छ। त्योबाट हामीले 40-50वटा सङ्गठनहरूलाई जोडेर एकता प्रार्थना सभा कार्यक्रम गरिसकेका छौँ र राष्ट्रिय रूपमा एउटा सन्देश दिन पर्यो। यो बेलामा विश्वहिन्दु महासंघ लगायतका जुन सङ्घ संस्था, सन्त समाज लगायतका जुन सङ्घ संस्थाको सहकार्यमा बनिएको छ भनेर हामीले यही 24 गते काठमाडौँको अर्पण ब्याङ्क्वेटमा राष्ट्रिय सम्मेलन गर्दैछौँ, धर्मसभा गर्दैछौँ। सम्मेलन भन्दा पनि त्यसको लागि दुईटा कार्यपत्र लेख्ने काम भइरहेछ, धर्म र विज्ञान सम्बन्धीमा।
र त्यो विषयमा चिन्तामणि गुरुहरूले एक दुई दिनमा फाइनल गर्नुहुन्छ र एउटा भव्य कार्यक्रम हुँदैछ। यहाँहरूलाई सबैलाई चुलो निमन्त्रणा। र विश्व ओमकार एकता महाअभियान पनि विश्व हिन्दू महासङ्घकै अभियान होस् भन्ने हाम्रो चाहना छ। सकेसम्म नेपालमा अर्को कुनै एउटा फेरि पसल खोल्न नपरोस्, फेरि एउटा झुन्ड बनाउन नपरोस् भन्ने एकदम जोरदार हाम्रो माग छ। र विश्वहिन्दु महासङ्घ कलङ्कीलाई विश्वहिन्दु महासङ्घ अन्तर्राष्ट्रियलाई आफ्नो के अरे अनुकूल बनाउँदै समग्र हिन्दूहरूको, किनभने विश्व हिन्दू अन्तर्राष्ट्रियले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्छ भने राष्ट्रिय समितिले चाहिँ नेपालभरि हेर्ने भावनाले विश्व ओमकार एकता अभियानै विश्व हिन्दू महासङ्घको हो भन्ने गरी सन्त समाजलाई विश्वासमा लिएर एउटा साधुकरण गर्दै, सङ्गठनलाई साधुकरण गर्दै, धार्मिकरण गर्दै अगाडि लिएर जानुपर्ने छ। किनभने नेपालमा गाई नपाल्नेहरू गाईको अधिकारको कुरा गर्छन्, पूजापाठ गर्न नजान्नेहरू हिन्दू राष्ट्रको कुरा गर्छन्, धर्म संस्कृति नमान्नेहरू लगभग एक किसिमले धर्ममा आस्था नराख्नेहरू अहिले सब हामीभन्दा पनि ठुला हिन्दूका अभियन्ता छन्, होइन? यो त्यस्तै छ। जस्तो अब गुरुकुल नचढाउनेहरू गुरुकुलको टेन्सन लिन्छन्, मन्दिरमा एउटा सदस्य, कुनै आश्रममा सदस्य नभएको मान्छे चाहिँ मठ मन्दिर चलाएको भएन भन्छ। त्यो परिवेशमा नेतृत्व गर्ने भनेको यही विश्व हिन्दू महासङ्घले हो। विश्वहिन्दु महासङ्घ भविष्यमा गएर नेपालको राष्ट्रिय धार्मिक शक्ति केन्द्र बनोस्। तपाईँ हाम्रा दर सन्तान यसकै सदस्य भएर नेपालमा कालान्तर चल्न सकुन्, भविष्यमा यसको विकल्पमा अर्को सङ्गठन बन्ने अवस्था नआओस् भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
सबैलाई हार्दिक नमस्कार। छोटो बोल्ने कुरा भइरहेको छ, म पनि सकेसम्म छोटो बोल्ने नै प्रयास गर्छु। आजको रिपोर्टर्स क्लबको यो कार्यक्रम आदरणीय अध्यक्षज्यू हजुरको जय हो, सबै कार्यकर्ता मित्रहरू, सबैभन्दा ठुलो कुरा आज यो चाडबाडको बेला पनि दिदीबहिनीहरू कसरी आउनुभयो, उहाँहरूप्रति प्रेम, आत्मीयता, श्रद्धा, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यो सूत्रे मणिगणा इव भनेको जस्तै अध्यक्षज्यूले जे लेख्नु भएको छ यसमा सबैले ताली बजाइदिनुहोस्, हामी सबैको पूर्ण सहमति छ। अब बोली नै राख्नुपर्ने कुरा केही छैन। त्यसमा पनि विशेष रूपमा हाम्रो आदरणीय पुष्प गुरुबाट, आदरणीय डाक्टर शास्त्रदत्त पन्तज्यूबाट धेरै गहकिला कुराहरू आइसकेका छन्, अरूबाट पनि आइसकेका छन्। तर हाम्रो आदरणीय अध्यक्षज्यूले सूत्रवत, सूत्र रूपेण, संक्षिप्त रूपेण जे प्रस्तुत गर्नुभयो त्यसैको सम्मानमा दुई तिनवटा कुराहरू निवेदन गर्न चाहन्छु। पोखरा जान पाएन, तर पोखरा नगए तापनि पोखराको आज समापनमा पूर्णाहुतिमा समाविष्ट हुन पाइयो। त्यो पनि दिदी बहिनीहरूलाई साक्षी राखेर that is what my great pleasure and joy, I honor, I feel myself honor Pokhara आउने जाने सबै कुराको। अब संक्षेपमा हिन्दू राष्ट्र नेपाल नै किन? दिदी बहिनीहरूले तीज मनाउन पाउनुपर्छ, ऋषि पञ्चमी मनाउन पाउनुपर्छ, दर खान पाउनुपर्छ, माइत जान पाउनुपर्छ, रातो साडी लगाएर छमछम नाच्न पाउनुपर्छ। That's what our Nepal. त्यही भएर हिन्दू राष्ट्र चाहिन्छ। हिन्दू राष्ट्र नै किन? हामीलाई हाम्रो डेउडा नाच चाहिन्छ, हामीलाई हाम्रै धिमे नाच चाहिन्छ, हामीलाई हाम्रै झ्याउरे नाच चाहिन्छ, हामीलाई हाम्रै मादल चाहिन्छ, हामीलाई हाम्रै भाका, भाव, भेष र भूषा चाहिन्छ। त्यसकारण हिन्दू राष्ट्र नेपाल चाहिन्छ। हिन्दू राष्ट्र नेपाल नै किन? यो गण्डकी घोषणा पत्र हो भन्ने बेला गण्डकी घोषणा पत्र भनियो, मलाई लाग्छ मेची घोषणा पत्र पनि यही हो, महाकाली घोषणा पत्र पनि यही हो, बागमती घोषणा पत्र पनि यही हो, सगरमाथा घोषणा पत्र पनि यही हो। नेपालका प्रत्येक नेपालीको अमेरिका, युरोप, अस्ट्रेलिया लगायत दोहा, दुबई आदि मुलुकमा बस्ने र बर्मा, भुटान, सिक्किम, थाइल्यान्ड आदि मुलुकमा बस्ने लाखौं लाख नेपालीको पनि साझा घोषणा पत्र यही हो। उनीहरू सबै चाहन्छन् हाम्रो नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र रहोस्, भोलि पनि हिन्दू राष्ट्र रहोस्। हिन्दू राष्ट्र नेपाल नै किन? सारा विश्वका मान्छे आत्तिएका छन्। कोरोनाले आत्तिए, भूकम्पले आत्तिए, भौतिकताले आत्तिए, सारा विश्वमा एक प्रकारको तनाव छ। There is no any other way, that's the only way of spirituality and which is the country which can give us the shelter of wisdom भन्दा मात्र नेपाल। किनकि नेपाल भनेको देवदेश हो हिमालय, नेपाल भनेको जगत ज्येष्ठ हो हिमालय। सारा दुनियाँ सुतेको बेलामा पाउरोटी कसरी बन्छ, पाउरोटीमा ब्रेड कसरी लगाइन्छ, पोलेर खाने कि ताछेर खाने कि काटेर खाने कि कुटेर खाने कि भन्ने कुरा थाहा नपाएको बेलामा हाम्रा ऋषिहरूले वेद दिए, हामीलाई बुद्ध दिए, हामीलाई मुन्धुम दिए, हामीलाई आगमबाणी दिए, हामीलाई गोरखबाणी दिए, यस्ता यस्ता शास्त्र दिए जुन शास्त्रको बारेमा चिन्तन गर्ने बेलामा पनि पश्चिमी मुलुकका मान्छेले भन्न थाले हामी त्यो हाइटमा, त्यो फ्लाइटमा जान सक्दैनौँ, यदि त्यो हाइटमा त्यो फ्लाइटमा गयौँ भने पनि अब लङ्स will stop functioning, हाम्रो फोक्सोले काम गर्ने छैन। त्यसकारण हिन्दू राष्ट्र चाहिन्छ। हिन्दू राष्ट्र नेपाल नै किन चाहिन्छ? हाम्रो राष्ट्रियता बचाउनको लागि, हाम्रो झन्डा बचाउनको लागि, हाम्रो जातीय समुदाय सम्प्रदाय बीचको सद्भाव बचाउनको लागि, हाम्रो शनिबारको बिदा बचाउनको लागि, हाम्रो त्रिकोणाकार झन्डा बचाउनको लागि, हाम्रो गाई र माई बचाउनको लागि, हाम्रो शालग्राम बचाउनको लागि, हाम्रो पशुपतिनाथ बचाउनको लागि, हाम्रा पुर्खाहरूको हजारौं हजार वर्ष पुराना हाम्रा परम्परा, सम्पदा, संस्कृति र संस्कार बचाउनको लागि हिन्दू राष्ट्र नेपाल चाहिन्छ। मैले एउटा कुरा बुझेन, हामीले सबैलाई नमस्कार गरौँ, सबै जातिको जय होस्, सबै समुदायको, सबै सम्प्रदायको जय होस्। हामीले मेची कोशी काली कर्णालीको जय भन्यौँ, हामीले हिमाल पहाड तराईको जय भन्यौँ, हामीले नेपालको समृद्धिको कुरा गर्यौँ, शान्तिका कुरा गर्यौँ, सुखका कुरा गर्यौँ, सामर्थ्यका कुरा गर्यौँ, नेपाली स्वाभिमानको कुरा गर्यौँ, हामीले सबलाई नमस्कार गर्यौँ। तर पार्टीका मान्छेले हामीले किन बहिष्कार गर्न खोजे मैले केही पनि बुझेन। तर अध्यक्षजीले आँट गर्नुभयो, तिमी हामीलाई बहिष्कार गर्छौ लज्जा, तर हामी पनि बहिष्कार गर्छौँ। जा ठोक्यो ठोक्यो ठोक्यो, कति वर्ष हुने? 85 वर्षमा ठोकेपछि त 82 वर्षमा ठोकेपछि त हो। अब जसले धर्म बुझ्दैन, वेदोखिलो धर्म मूलम भन्ने हामी वेदोखिलो धर्म मूलम, कर्म मूलम, अर्थ मूलम, समृद्धि मूलम, शान्ति मूलम, सुख मूलम, राज्य मूलम, सारा विश्वको मूलको रूपमा घोषणा गर्ने हामी, हाम्रो कुरा नबुझ्ने पार्टी, हाम्रो कुरा नबुझ्ने नेतालाई हामी पनि बहिष्कार गर्न बाध्य छौँ। जसले हाम्रो पहिचानलाई बुझ्दैन, जसले हाम्रो जगलाई सम्मान गर्दैन, जसले हाम्रो गजुरलाई सम्मान गर्दैन, जसले हाम्रो ऋषिलाई सम्मान गर्दैन, जसले हाम्रो पुर्खालाई सम्मान गर्दैन, जसले हाम्रो वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किराँत परम्परा, बोन परम्परा, मुन्दुम परम्परा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा जसले स्वीकार गर्दैन त्यो नेता त हो, तर नेपालको नेता होइन। एक होइन, दुई होइन, तीन होइन। र नेपालको नेता आउँछ भने सम्मान गर्छ फेरि, है। ठिक छ, ठिक छ, नेपालको नेता आउँछ, नेपाली नेता आउँछ, माला नलगाएको होला, ठिक छ, टोपी नलगाएको होला, ठिक छ, रातो टिका पहेँलो टिका उसँग नहोला, ठिक छ, उसलाई संस्कृत बोल्न आउँदैन होला, ठिक छ, उसलाई मन्त्र बोल्न आउँदैन होला, तर यदि उसले भन्छ म नेपाली माटोको टिका लगाउने नेपालको नेता हुँ, म नेपाली पुर्खालाई सम्मान गर्छु भन्छ भने that doesn't matter who he is, who she is, we will vote them. मङ्सिर 4मा यसै पनि अध्यक्षज्यू, अब हुन त घुमिफिरी बिचरा मोरा नेताहरू पनि कहाँ कहाँबाट बुद्धि पला जस्तो भएको छ। भगवान श्रीकृष्णले गीतामा मासाना मार्गशीर्षोहम, महिनाहरूमा म मङ्सिर भन्नुभएको छ, मङ्सिरमै चुनाव हुँदैछ। हेर्नुहोस् है, महिनामा म मङ्सिर हुँ भन्ने भगवान श्रीकृष्णले घोषणा गरेको हुनाले गर्दा मित्रहरू आशा गरौँ मङ्सिरमा चुनाव लड्ने नेता नेपालको नेता होस्, रातारात फोन आएर बुँदा बदल्ने नेता नहोस्। मङ्सिरमा चुनाव लड्ने नेता नेपालको नेता होस्, विदेशी एजेन्डामा खेल्ने, विदेशी डलरमा खेल्ने नेता नहोस्। मङ्सिरमा चुनावमा उठ्ने नेता नेपालको नेता होस्, कसैको सामु घुँडा टेक्नेवाला गुलाम नहोस्। यो देश राष्ट्र निर्माता पृथ्वीनारायण शाहको भाषामा यो असली हिन्दुस्तान हो। अघि नै तिवारीजीले हिन्दू राष्ट्र नेपाल भन्नुभयो, सबले भन्नुहोस् यो असली हिन्दुस्तान हो। हाम्रो पृथ्वीनारायण शाहले भनेका थिए जाई कटक नगर्नु, जाई कटक नगर्नु, झिकी कटक गर्नु। अध्यक्षजीले आँट गर्नुभयो, तिमीलाई रात दिन हामीले समेटेर हिँड्यौँ, तिमीलाई हामीले सम्मान गर्यौँ, तर तिमीले हाम्रो धर्मलाई बहिष्कार गर्यौ, धर्मनिरपेक्ष बनायौ, त्यसकारण जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्ने हिसाबले हामी पनि त्यस्तालाई बहिष्कार गर्छौँ। मित्रहरू, सारा दुनियाँमा उथल पुथल आउँदैछ, फिर कहाँ जाएंगे हम? अब बाटो के, अब निकास के, अब विकल्प के, What's the way out for this entire world? What's the way out for our new generation? That's what the only one worry, only one concern, only one pain, suffering. सारा विश्वका मान्छे, चिन्तकहरू, वैज्ञानिकहरू, दार्शनिकहरू, प्रोफेसरहरू आज विकल्प खोजिरहेको बेलामा विकल्प भनेको मात्र नेपाल हो, विकल्प भनेको मात्र हिन्दू राष्ट्र नेपाल हो। हामीले कसैलाई बहिष्कार गरेका छैनौँ, हामीले कसैको अपमान गरेका छैनौँ। अरे बाबा, नेपाली हौ, नेपाली टोपीको जय भन्न नपाउने, नेपाली हौ, नेपाली साडीको जय भन्न नपाउने, हामी नेपाली हौ, स्वस्थानी व्रतकथाको जय भन्न नपाउने, हामी नेपाली हौ, हामी वेदको, बुद्धको, त्रिपिटकको, आगमबाणीको, गुरुबाणीको, गोरखबाणीको, आगमबाणीको हामीले जय भन्न नपाउने, हामी नेपाली हौ, हामी आफ्नो आदिनाथको, स्वयम्भूनाथको, बौद्धनाथको, मच्छिन्द्रनाथको, पशुपतिनाथको जय भन्न नपाउने। यदि नेपाली भएर पनि नेपालको जय भन्न पाइँदैन, नेपाली भएर पनि हिन्दू राष्ट्र नेपालको जय भन्न पाइँदैन। जुन नेताले हाम्रो मुख छोप्न खोज्छ हामी त्यसलाई पनि देखाइदिन्छौँ। वक्त आने दो, वक्त आने दो, गरजने वाले बादल तू भी सुन हम भी गरज के दिखा देंगे। गरजने वाले बादल तू भी सुन हम भी गरज के दिखा देंगे। हुन त पुष्पजी म राजनीतिवाला मान्छे होइन, तर तपाईँहरूको जोस त चढ्छ यार। गरजने वाले बादल तू भी सुन हम भी गरज के दिखा देंगे, वक्त आने दो उन गद्दारों को कत्ल करके दिखा देंगे। धन्यवाद, नमस्कार।